स्वागत छ कनेक्ट नेपालमा। आजभन्दा मैले हेर्दा 11 दिन अगाडि तपाईँलाई एउटा भिडियो बनाएको थिएँ, जसमा चाहिँ भनेको थिएँ मार्चमा 26 जनाको भिजा लागेको छ भनेर। के के तपाईँले भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेर्नु होला है। र यो मैले यो कहाँबाट भनेको थिएँ भने यहाँबाट भनेको थिएँ त है। यहाँ हेर्दा इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स 2024, यो चाहिँ आयरल्यान्डको अफिसियल वेबसाइट हो भन्नुभयो। यहाँ चाहिँ permit by nationality, permit by company, permit by county, permit by sector, कुन सेक्टरमा कति पर्मिट भएको छ, इस्यु भएको छ, वर्क पर्मिट सब देखाउँछ भन्नुभयो। र साथसाथै यहाँ मैले क्लिक गरेर तपाईँले देखाएको थिएँ 26 जनाले चाहिँ नेपालीले मार्चमा चाहिँ पाएको थिएँ। किन हेर्नु त यो अप्रिलमा अपडेट भएको छ। अब अप्रिलमा कतिजनाको भिजा लाग्यो भनेर थाहा छैन अहिले। अब यो मे 5मा अपडेट हुन्छ, अनि त्यसपछि म तपाईँलाई भन्छु मे 5मा अप्रिलमा चाहिँ कतिजनाले चाहिँ भिजा पायो भनेर म तपाईँलाई त्यो दिन भन्छु है त। अझ 3-4 दिन पर्खिनु होला है त। र यो भिडियो पनि हेर्नु होला, हेर्नु भएको छैन भने है त। र आज म तपाईँलाई चाहिँ वेयर हाउस अपरेटिभमा देखाउँछु सबै है, सबै स्पोन्सरसिप जब हो होइन। यहीँ क्लिक गर्नु भने तपाईँ यहीँबाट थाहा पाउनुहुन्छ यहाँ हेर्नु है। सो म अलिकति ब्याक जाउँ है। अब यहाँ तपाईँलाई हेरौँ यो कुन कम्पनी हो भनेको DFDS company हो। र हेर्नुहोस् वेयर हाउसमा चाहिँ के गरी तपाईँसँग फकलिफ्ट छ भने चाहिँ एकदम प्लस पोइन्ट छ तपाईँको, एकदम प्लस पोइन्ट है त। जस्तै डेरीमा चाहिँ, डेरी फार्ममा, डेरी फार्म एसिस्टेन्टमा चाहिँ ड्राइभिङको ट्र्याक्टर आउँछ भने त्यो प्लस पोइन्ट भयो जस्तै यो यसमा नि एउटा प्लस पोइन्ट हुन्छ है त। यो कुरा यहाँ लेखेको पनि छ। अब यहाँ के के गर्नुपर्ने, अनलोडिङ प्यालेट, प्यालेट भन्ने हुन्छ कि एउटा, स्क्यानिङ the palette है। यो त जुन तपाईँहरूले काम पहिलेदेखि गर्नुभएको छ भने चाहिँ हुन्छ। र यो सबै एक्सपिरियन्स जब तपाईँलाई एक्सपिरियन्स चाहिन्छ है त। रिएसेम्बलिङ the palette है, separate product by batch and best before date, प्रोडक्टहरूलाई separate गर्नुपर्छ बाई ब्याच बाई डेट है। मुभ the palette है, place the label by checking the best before the date and batch. अब तपाईँ लेबल पनि गर्नुपर्छ, स्टिकर पनि टाँस्नुपर्छ भन्ने खोजेको है त होइन। अब एबाउट you भनेको छ कस्तो हुनुपर्छ भनेको, ability to read, understand and follow the instruction and work procedure, to be healthy and safety aware है, ability to work accurately under the pressure and meet the deadline. अब हेर्नु यहाँ हामीले के भन्छ, तपाईँसँग चाहिँ लाइसेन्स भयो भने डिजायरेबल भनेको छ हेर्नु, डिजायरेबल not essential यो छ नि हेर्नु त, यो भनेको फकलिफ्ट भनेको यो तपाईँसँग छ भने प्लस पोइन्ट भनेको है त। चाहिँ अब यो कुराहरू दिएको छ के के हुन्छ यहाँ, होलिडे पर्चेस होलिडे के के होलिडे हुन्छ तपाईँलाई त्यहाँ हेर्नु होला है। अब if you interested then यहाँ क्लिक गर्नु होला। तपाईँलाई एउटा कन्ट्री आउँछ, आफ्नो नाम लेख्नु, नेपाल, सिटी कुन हो, बर्थ डेट लेख्नु, अनि मेल फिमेल के हो तपाईँ है, अनि are you external, अब तपाईँ यो भित्र पहिले यहाँ काम गर्नुभएको छ कि छैन भन्नुभयो भने नो लेख्नु होला, सायद कसैले पनि काम गरेको छैन नो नै लेख्नु। First name, last name, email ID, यो नम्बर चेन्ज हुन्छ यहाँ हेर्नु, यो आइल्यान्डमा म नेपाल चेन्ज गरिदिन्छु, अब नेपाल आउँछ है। आफ्नो सिभीलाई अपलोड गर्नु, कुनै एडिसनल डकुमेन्ट छ तपाईँसँग, एक्सपिरियन्स लेटर अथवा लाइसेन्सहरू, फकलिफ्टको लाइसेन्स छ, केही छ लाइसेन्स, त्यो अपलोड गर्नु यसमा। अनि कभर लेटरलाई चाहिँ यसमै टाइप गर्नुपर्छ तपाईँले है त। अनि यो दुईटामा क्लिक गर्नु अनि सबमिट यो एप्लिकेसन है त। एकदम सजिलो छ, एप्लाई गर्नु होला के। त्यस्तै अब अर्को चाहिँ छ, अर्को छ भने यो स्टोरम्यान क्लर्क भन्ने छ है, यो चाहिँ स्टोर किपर जस्तै हो। यो सबै हेर्नु है त, तपाईँले गर्नुपर्ने कामहरू लेखिदिएको छ हेर्नु त। मेटेरियल लोजिस्टिक लगभग लगभग यो र यो लगभग सेम सेमै हुन्छ लगभग लगभग है त। हाउस किपिङ अफ स्टोर्स है, plant and tool log management भनेको छ, यो हेर्नु होला सब है। अनि रिक्वायरमेन्टहरू केही पनि भनेको छैन, सिधै यहाँ आउनु, एप्लाई फर this पोजिसनमा क्लिक गर्नु है। एप्लाई this पोजिसनमा क्लिक गर्नुभएपछि तपाईँले यहाँ फर्म खुल्छ है त, है फर्म खुल्छ। अनि यहाँ हेर्नु यो फर्म खुल्छ, हेर्नु त, first name, last name, address, postal address, अनि तल कन्ट्री नेपाल, अनि सिटिजनसिप नेपाल के हो, नेपाली हो, नेपाली कतै नेपाल हुन्छ यहाँ हेर्नु, एनइपिएल नेपाल लेख्नु है, फोन नम्बर लेख्नु। अब इम्प्लोइमेन्ट हिस्ट्री तपाईँले लेख्नुपर्छ यहाँ है, सिभी अपलोड गर्नु यहाँ है, सिभी जस्तै सेलेक्ट अब कसले गर्ने सेलेक्ट सिभी यहाँ हेर्ने, सिभी भन्ने अनि सेलेक्ट गर्ने, अनि यहाँ जान्छ हेर्नु त, मैले ऱ्यान्डमली कसैको सिभी सेलेक्ट गरेर तपाईँलाई देखाउँदैछु है, सेलेक्ट एन्ड अपलोडमा देखाउँछु है त। अब हेर्नु यहाँ के हुन्छ, सेलेक्ट एन्ड अपलोड भयो होला। डकुमेन्ट यहाँ हेर्नु त, डकुमेन्ट वाज एडेड भने, ओके डकुमेन्ट यहाँ एडेड भयो है हो। त्यस्तै तपाईँलाई अर्को please select the category, category select गर भन्छ, यसरी गर्नु। यो किन सब भएन, सेलेक्ट एन्ड अपलोड सिभी।
अब चाहिँ सिलेक्ट हुन्छ। यसरी नै अपलोड गर्नु है त। यहाँ हेर्नु, यहाँ त सिभी अपलोड भयो होइन। अब यो सिभी हो। अब तपाईँलाई सपोज कभर लेटर अपलोड गर्नु पऱ्यो भने कभर लेटर अब यहाँ गर्नु पऱ्यो, सेलेक्ट गर्नु पऱ्यो। अब म कभर लेटर लेख्छु, कभर लेटरमा आउँछु, सेलेक्ट एन्ड अपलोड। अब यसले आफै सेलेक्ट एन्ड अपलोड गर्छ होला। हेरौँ कि सब फर्स्टचोटिमा हुँदैन, सेकेन्डचोटिमा हुन्छ। हेर्नु त, कभर लेटर पनि एट्याच भयो कि भएन। अथवा चाहिँ अर्को कुनै एक्सपिरियन्स लेटर छ भने त्यो पनि अपलोड गर्नु, यही तरिका है त। अनि यो एसआइएक्समा क्लिक गर्नु अनि सेन्ड एप्लिकेसन भनेर क्लिक गर्नु है। म ब्याक गएँ, यसलाई कन्टिन्यू, म ब्याक गरेर छोडिदिन्छु तपाईँहरूलाई एप्लाई गर्नुलाई है। त्यसपछि अर्को छ हेर्नु त, यो वेयर हाउस ड्राइभर अपरेटिभ है। तपाईँलाई फोर्कलिफ्ट हेर्नु, कम्प्युटर लिट्रेसी हुनु पऱ्यो है। अनि फोर्कलिफ्ट ड्राइभिङ छ भने राम्रो है। अनि एप्लाई नाउमा क्लिक गर्नु, यो एउटा इमेल आइडी आउँछ, यसमा चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गर्नु होला। र यहाँ हेर्नु, यो कति घन्टा काम गर्नुपर्ने, तपाईँले काम गर्नुपर्ने 40 our per week है त। पेड पोजिसन, यहाँ पैसा खुलाएको छैन, लगभग 30,000 युरो हुन्छ तपाईँको, त्यो भनेको 30 40 44 लाख हुन्छ है त। यो स्यालेरी भनेको छ, ल यहाँ भनेको छ हेर्नु, 2500 मन्थली स्यालेरी यहाँ भनेको छ, 2500 मन्थली भनेको छ है। 40 our per week तपाईँले काम गर्नुपर्छ। अब हेर्नु, 2500 मन्थली भनेको युरोलाई एनपिआर लगाउनु भयो भने 2500 युरो मन्थली भनेको चाहिँ, 2500 युरो मन्थली भनेको चाहिँ 3,58,000 हुन्छ है त, 3,58,000 हुन्छ होइन। यहाँ पढ्नु होला है त, यहाँ एक्सपिरियन्सको कुरा केही पनि गरेको छैन। हेर्नु, मिनिमम एक्सपिरियन्स इन्ट्री लेभल भनेको छ। सो एप्लाई गर्दा हुन्छ तपाईँले, यहाँ एप्लाई गर्नुभयो भने यहाँबाट खुल्छ यो, यसमा तपाईँले आफ्नो सिभी कभर लेटर एट्याच गरेर पठाउनु यो इमेल आइडीमा है त। सो सबै लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई छोडिदिन्छु एप्लाई गर्नको लागि है। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।